नमस्कार हजुरहरू सम्पूर्णमा, आज पनि सदाको दिन जस्तै daily market update and technical analysis लिएर उपस्थित भइसकेको छु। आज बजारमा हेर्नुहुन्छ भनेदेखि एउटा डोजी टाइपको, अब लगभग 4 अङ्कको बढोत्तरी हुँदाखेरि चाहिँ अब डोजी टाइपकै क्यान्डल मान्न सकिन्छ। ओपन र क्लोजिङ चाहिँ एउटै एउटै एरियामा बनेको, कारोबार दिनमा अथवा इन्टरडेमा माथिल्लो विक पनि बनेको, तल्लो विक पनि बनेको, यस्तो खालको यस्तो प्रकृतिको क्यान्डललाई हामीले इनडिसिजन टाइपको क्यान्डल बनेको देखिन्छ र यो क्यान्डलले जतातिर ब्रेकआउट हुन्छ त्यतातिर चाहिँ हामीहरूले आफ्नो पोजिसन लिनुपर्छ भनेर पनि भन्न सक्छौँ है त। र त्यस पछाडि चाहिँ हामीहरूले जो साथीहरूले माथि बाई गरेर बस्नुभएको छ उहाँहरूले बाइङ गर्ने एरिया आइसकेको हो कि होइन, सामान्य किसिमले हिजो पनि हामीहरूले एनालाइसिस गरेका थियौँ र आज चाहिँ अलिकति डिपली एनालाइसिस गर्ने प्रयास गर्नेछु। त्यसै गरी अहिले बाई गरेका साथीहरूको स्टप लसको पोइन्ट अथवा स्टप लसको एरिया कुन एरियाभन्दा बिलो गयो भने स्टप लस गर्ने होइन, त्यो एरिया पनि हामीहरूले आइडेन्टिफाई गर्नेछौँ। त्यसै गरी इन्टाडे छँदैछ नेप्सेको आजको सामान्य अपडेट, एसएस पूर्वबाट आएका बाई सिग्नल, आजका टप 10 ब्रोकरहरूको अवस्था र 58 नम्बर ब्रोकरले के गर्यो, टप 10 मध्येको पनि टप ब्रोकर सधैँ परिरहेको ब्रोकरले के गरिरहेको छ त्यसको बारेमा चर्चा परिचर्चा हुन्छ र तपाईँहरूले गरेका कमेन्टहरूलाई पनि मैले पिक गर्नेछु है त। त्यसैले गर्दा आजको भिडियो महत्त्वपूर्ण हुनेवाला छ, भिडियोलाई पुरा हेर्ने प्रयास गर्नुहोला र तपाईँहरूले हाम्रो च्यानललाई अझैसम्म सब्सक्राइब गर्नुभएको छैन भनेदेखि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। तपाईँहरूले शेयर बजार रिलेटेड आगामी दिनमा भिडियोहरू चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। नेप्सेको सामान्य अपडेट गर्नुतर्फ लागौँ, आउनुहोस्। नेप्से आज 4.83 अङ्कले चाहिँ बढेर बन्द भएको छ, 0.17 पर्सेन्टेजले बढेको हो। आज हरितालिका तीजको कारोबार दिनमा पनि आज नेप्से परिसूचकको टर्नओभर भने खुम्चेको छ, भोल्युम घट्दो क्रममा छ। इन्टाडेमा सुरुमा सामान्य ओपनिङ भएको बजार ठाडै बन्ने प्रयास गर्यो, त्यो हाईलाई ब्रेक गर्न सकेन, तर डब्लु प्याटर्न चाहिँ बन्न खोजेको हो कि जस्तो चाहिँ इन्टाडेमा देखिन्छ। इन्टाडेमा बिहान ओपन भइसके पछाडि बन्ने प्रयास गर्यो, करेक्सन आयो, फेरि बन्ने प्रयास गर्यो, सफल हुन सकेन। यही एरियातिर आएर चाहिँ के रिटेस्ट भएर चाहिँ मार्केटले माथिल्लो यात्रा तय गरेको हामीहरूले देख्न सक्छौँ। र भोलिको कारोबार दिनमा आज इन्डिसिजन टाइपको क्यान्डल भयो, डोजी भन्दा बित्तिकै हामीले इन्डिसिजन बुझ्छौँ र भोलिको कारोबार दिनलाई हेरेर हामीहरूले रणनीति बनाउनु पर्ने हुन्छ। आज मार्केट सामान्य अङ्कले बढ्दै गर्दाखेरि पनि 101वटा कम्पनीका लगानीकर्ताहरूको पोर्टफोलियो बढेको छ, 149को गुम्यो, एउटा अनचेन्जमा परेको छ भने टप गेनरको लिस्टमा विकास हाइड्रो पावरको पोजिटिभ सर्किट लाग्ने क्रम जारी नै छ। एनआरएम, एनएबिबिसी, सिवाइसी, एनआइसीको डिभेन्चर लगायतका कम्पनीहरू टप गेनरको लिस्टमा छन्। टप लुजर वाइज हेर्नुहुन्छ भनेदेखि केएसवाई, नादिप, एनबिएल डिभेन्चर 85, पिएचसिएल र भिएलबिएस लगायतका कम्पनीहरू टप लुजरको लिस्टमा परे। टप टर्नओभर वाइज हेर्नुहुन्छ एनआरआइसी, एचआरएल, एनआरएन, एचडिएल, बिपिसिएल लगायतका कम्पनीहरूमा टर्नओभर धेरै छ। भोल्युम वाइज हेर्नुहुन्छ भनेदेखि H8020 mutual fund रह्यो, एनबिएफ 2 पनि mutual fund, NRIC, NBF 3 mutual fund नै रहेको छ, पिएसएफ पनि म्युचुअल फन्ड रहेको छ। आज भोल्युम त्यति धेरै छैन, अब म्युचुअल फन्डको 10 रुपियाँवाला किताको धेरै किता कारोबार हुँदाखेरि चाहिँ भोल्युममा अग्र स्थानमा आएका हुन्। टप भोल्युममा एनआरआइसी, एचआरएल, टिटिएल, प्योर र एनआरएम आज टप ट्रान्जेक्सनमा परेका छन्। समरी वाइज हेर्नुहुन्छ आज 322वटा कम्पनीको 45,116वटा ट्रान्जेक्सन हुँदै आज ट्रेड त जम्मा 92,43,232 किता 4 अर्ब 18 करोड 53 हजार सरी 4 अर्ब 18 करोड 53 लाख 15,734 रुपियाँ 37 पैसामा खरिद बिक्री भएका छन्। टर्नओभर आज एकदमै ह्वात्तै खुम्चेको छ है त। टर्नओभर खुम्चिनुको अर्थ चाहिँ लगानीकर्ताहरूको चासो छैन होइन, बाई गर्नुमा पनि छैन, सेल गर्नुमा पनि छैन, त्यसैले गर्दा इन्डिसिजन टाइपको क्यान्डल बन्यो होइन। आज ब्याङ्किङ, विकास ब्याङ्क, फाइनेन्स, होटल र हाइड्रो पावर सामान्य अङ्कले बढे। त्यसै गरी आज इन्भेस्टमेन्टमा गिरावट छ, सामान्य अङ्कको करेक्सन छ। लाइफमा 0.06को सामान्य अङ्कले बढ्यो, म्यानुफ्याक्चरिङ र माइक्रो फाइनेन्स सामान्य घटे, म्युचुअल फन्ड सामान्य बढ्यो, नन लाइफ सामान्य घटेको छ। अदर इन्डेक्समा आज बढोत्तरी छ 1.42को, ट्रेडिङ इन्डेक्स पनि 0.11ले बढेको छ है त। यो थियो नेप्सेको सामान्य अपडेट। र टेक्निकल हेरौँ। टेक्निकल्ली हेर्नुहुन्छ भने यो एउटा बक्स सामान्य बुलिस अर्डर ब्लकको जोन हो। यो एरियाभन्दा बिलो एक दिन मात्रै आएर क्लोजिङ दियो हिजो कारोबार दिनमा।
फ्याट्टै तल्लो एरियामा कारोबार खासै भएन, फर्किहाल्यो र अहिले माथि पुगेर चाहिँ इनडिसिजन क्यान्डल बनेको छ। हिजो बायरहरू हाबी थिए, आज भने बायरहरू हाबी हुँदै गर्दाखेरि माथिल्लो एरियामा गएर इनडिसिजन टाइपको क्यान्डल बनेको छ। यो तल्लो एरियामा मार्केट घटिसके पछाडि बनेको क्यान्डल हो। यसले चाहिँ मार्केट रिभर्सल हुने सङ्केत पनि गर्छ, जुन कुरा चाहिँ हामीहरूले भोल्युमबाट पनि पत्ता लगाउन सक्छौँ। भोल्युमबाट एकदमै यो एरियाबाट चाहिँ एभरेजभन्दा, यो एभरेज लाइन हो, यो एभरेज लाइनभन्दा बिलो भोल्युम आएको चाहिँ हामीहरूले देखेका छौँ। एमएसिडीबाट पनि फेरि डेली टाइम फ्रेममा एउटा बाइङ क्रसओभर आउने हो कि जस्तो चाहिँ यहाँबाट देखिन्छ, किनकि लगातार किसिमले नेगेटिभ एरियामै भए पनि हिस्टोग्रामका बार भने मधुरा बार बनेको हामीहरूले देखेका छौँ। आरएसआईको लेभल हेर्नुहुन्छ भने 43को जोनमा हामीहरूले देख्यौँ होइन। आरएसआईमा प्राइसले यो एरियालाई ब्रेक गरिसकेको छैन, आरएसआईले भने यो एरियालाई ब्रेक गरिसकेको छ है त। यो एरियामा जसरी आरएसआई पुगेको थियो त्यो एरिया भने प्राइसले त्यो एरियालाई ब्रेक गरिसकेको छैन होइन, तर आरएसआई के अरे प्राइस एक्सनबाट ब्रेक भइसकेको छैन, आरएसआईबाट ब्रेक भइसकेको छ। भनेपछि केही एउटा बुलिस डाइभर्जन हामीहरूले यहाँबाट पनि देख्न सक्छौँ। प्राइस एक्सनले नबनाउँदै आरएसआईले चाहिँ अब हायर हाई बन्न चाहिँ गएको हो कि जस्तो चाहिँ यहाँबाट देखिन्छ, जसले गर्दाखेरि चाहिँ मैले त यही कारोबार दिनमा नै तपाईँहरूलाई बाइङ डे भनेर मैले तपाईँहरूलाई भनेको थिएँ र बाइङ डे बाइङ गरेका साथीहरूले जो साथीहरूले बाई गर्नुभएको छ उहाँहरूको लागि चाहिँ स्टप लसको पोइन्टको एरिया पनि मैले तपाईँहरूलाई भनि नै हालेँ, 2730 बिलो जान्छ भने हामीहरूले स्टप लस गर्नलाई तयार भएर पनि रहनुपर्ने हुन्छ। त्यो एरियाभन्दा बिलो जान्छ भने स्टप लस गर्नको लागि तयार रहेर चाहिँ हामीहरूले बाइङ पोजिसन लिन सकिन्छ, बाइङ पोजिसन लिन पनि सकिन्छ। अर्को कुरा फेरि मार्केटले घट्दै गर्दाखेरि जसरी यो एरियामा चाहिँ बन्न त यो एरियामा पनि लोवर लो लोवर हाई बन्न झरेको हो, डाइरेक्ट हेर्दाखेरि चाहिँ यो एरियासम्मको चाहिँ बढोत्तरी हामीहरूले 2800को आसपाससम्मको बढोत्तरी चाहिँ देख्छौँ कि होइन। 2800को आसपासलाई ब्रेक गर्छ भने हामीले फेरि यसरी यो एरियामा चाहिँ रिइन्ट्री गर्न सक्छौँ होइन। होइन यो एरियामा चाहिँ यही एरियाबाट चाहिँ यसरी खस्छ भने हामीहरूले यो एरिया बिलो आउँदाखेरि चाहिँ स्टप लस गर्नको लागि तयार हुनुपर्छ। र फिबोनाचीबाट पनि त्यही हो, सेम एरिया छ। फिबोनाचीबाट माथिबाट तलसम्म तान्नुहुन्छ भने 0.23लाई ब्रेक नगरेसम्म बाईको लागि जाने होइन, होइन जाने नै होइन। मैले सबैभन्दा बढी फ्लो गर्ने टुल, मैले बढी चलाउने टुल भनेकै फिबोनाची हो होइन। यसको लेभल नै मैले हेरिराखेको हुन्छु जहिले पनि। र यो एरियाबाट माथि बढिसके पछाडि लगभग लगभग 0.6 भन्दा अहिले माथि नै गइसकेको चाहिँ हामीहरूले देखेका छौँ। र 0.6 भन्दा तलतिर आएर चाहिँ एक कारोबार दिन क्लोजिङ दिएको थियो, नत्र भने तलतिर आएर कारोबार भइरहेको छैन। त्यसैले गर्दाखेरि चाहिँ अब हामीहरू आत्तिनुपर्ने स्थिति छैन। टर्नओभरले पनि देखाउँछ, किनकि सेलरहरू हाबी नै छैनन् होइन। यो कस्तो अवस्था हो भने सेलरहरू सकिसकेको, बायरहरूले कन्फर्मेसन खोजेको होइन, यो अवस्था भन्ने हो। र अब हामीहरूले यो एरियामा एकपटक रिस्क लिनुपर्छ कि जसरी माथि बिक्री गरेका साथीहरूले चाहिँ अब यो एरियामा एकपटक चाहिँ रिस्क लिनैपर्छ भनेर चाहिँ मैले तपाईँहरूलाई अवगत गराउन थालेँ। अरू धेरै इन्डिकेटर नहेर्नुहोस्, धेरै इन्डिकेटर हेर्नुहुन्छ कोहीले धेरैले फल्स सिग्नल दिइरहेका हुन्छन्, कतिपय ल्यागिन हुन्छन्, कतिपय के हुन्छन्। तपाईँ प्राइस एक्सनबाट खेल्नुहोस् होइन, र आफ्नो तरिकाले पनि एनालाइसिस गर्नुहोस्। नेप्सेमा अबको एउटा मुभ चाहिँ हामीहरूले नजिकै देखेका छौँ है त। यो थियो नेप्सेको टेक्निकल वाइज। र आवरली टाइम फ्रेममा हेर्नुहुन्छ भनेदेखि पनि आवरलीमा के गरेको छ त भन्दा अब हायर हाई बन्न जान खोजेको हो कि जस्तो चाहिँ हामीहरूले यहाँबाट देखेका छौँ। हायर लो के अरे lower low lower high lower low lower high lower low lower high भन्दै खसिरहेको मार्केटमा अहिले भने यो एरियाबाटै फर्किन खोजेको थियो होइन, सकेन र यो एरियालाई ब्रेकडाउन गर्यो। ब्रेकडाउन गरिसके पछाडि अहिले माथिल्लो एरियामा गएर कारोबार भइरहेको छ। त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरूले अहिलेको एरियामा चाहिँ वेट गर्न सक्नुहुन्छ। त्यसैले गर्दाखेरि चाहिँ अब नेप्सेमा चाहिँ होल नेप्सेलाई हेर्नुहुन्छ भनेदेखि अहिले एउटा बाइङ जोनमा हो कि जस्तो चाहिँ यहाँ देखिन्छ। स्टप लसलाई पनि ख्याल गर्नु होला। र आजको फ्लोर सिट के छ होइन, फ्लोर सिटले पनि साथ दिन पर्यो। आजको टर्नओभर पनि एकदमै खुम्चिएको छ। Trading signal floor sheet, sorry trader floor सिटको समरी वाइज हेरौँ।
आज पनि 58को सेलिङ देखिन्छ है त। 58 र 45को आज पनि सेलिङ प्रेसर हामीले धेरै देखेका छौँ। 22% मार्केटको टर्नओभर ओगटेको ब्रोकरको पनि हामीहरूले सेलिङ प्रेसर देख्यौँ हैन। आज 54 करोडको सेल गरेको छ, 37 करोडको बाई गर्दाखेरि 45को पनि सेल छ, 42को सामान्य बाई छ। त्यसै गरी 34को पनि आज सेल देखिन्छ, 44को बाई छ, 55को बाई छ, 6 नम्बर ब्रोकरको बाई छ, 57को बाई छ, 49को बाई छ, 14 नम्बरको पनि सेल छ। यो थियो आजको फ्लोर सिट वाइज। र एसएस प्रोबाट आएका बाई सिग्नल छन् भने तिनीहरूलाई पनि हामीले हेरौँ। एभरेस्ट ब्याङ्कले बाई सिग्नल दिएको छ 847मा, स्टप लस 667। NRIC target 1905, stop loss 1500। PMHPL target 453, stop loss 356 है त। यो थियो एसएस प्रोबाट आएका बाई सिग्नल र तपाईँहरूले गरेका कमेन्टहरूलाई पनि मैले पिक गर्छु। सानभीको भनिदिनुहोस् भन्नुहुन्छ, सानभीलाई त मैले हिजो हेरेँ जस्तो लाग्छ, त्यही पनि हेरौँ के छ। सानभी हिजो हेरेको थियो, हिजोको भिडियो हेर्नु होला, नभए अहिले बाइङ जोनमा भने छैन है त सानभी। एसएमजेसी 601को बाई 610, एसएमजेसी 610को बाई 660-70सम्म पनि पुगेको थियो। अहिले चाहिँ लोवर लो लोवर हाईको श्रृङ्खला बनिरहेको छ। तपाईँले जुनसुकै प्राइसमा बाई गर्नुभएको भने पनि 553 बिलो स्टप लस राख्नु होला। यदि यो एरियाभन्दा माथिबाट फर्किन्छ भने एकदमै राम्रो। आज पनि घटेको छ, क्यान्डल ग्रिन बने पनि तलतिरबाट ओपनिङ भएको थियो, घटेर ओपनिङ भएको थियो, जसले गर्दा ग्रिन क्यान्डल फर्मेसन भयो, प्राइस घटेको छ। यसरी यो एरिया ब्रेक गरिसके पछाडि यो एरियासम्म रिटेस्ट भएर मार्केट बढ्ने हो भने यो एरियाभन्दा माथि नै बढ्छ। यो एरियाबाट तलसम्म फिबोनाचीको लेभल तान्नुहुन्छ भनेदेखि माथिल्लो एरियामा गएर एक दिन लौ लौ क्लोजिङ त दिएको थियो, अर्को दिन इन्भ्यालिड भएको छ, जसले गर्दाखेरि चाहिँ बाई सिग्नल अहिलेसम्म प्राप्त हामीहरूले गरिसकेका छैनौँ। जुन दिन यो एरियालाई ब्रेक गर्छ त्यस पछाडि चाहिँ फ्रेस बाई गर्न सक्नुहुन्छ। तपाईँको जुनसुकै प्राइसमा बाई भए पनि तपाईँले एकपटक चाहिँ यो एरियाबाट निस्किनुपर्छ। यसको बुलिस अर्डर ब्लकको जोन भनेको 460को आसपास चाहिँ बुलिस अर्डर ब्लकको जोन हो। माथिल्लो जोनमा हुँदै गर्दाखेरि तपाईँले फ्रेस बाई त म भनिनँ, यदि तपाईँको त्यो 610को बाई छ भने 553 below go for stop loss. Target भनेको फर्स्ट टार्गेट 593, सेकेन्ड टार्गेट भनेको 630। ULSC selling target 490मा by छ। अप्पर लोहरे हो युएलएससी जस्तो लाग्छ मलाई, अप्पर लोहरे 490को बाई छ। 490कै आसपासमा तपाईँले देख्नुभएको छ यो कम्पनीलाई र यो कम्पनी 473 बिलो जान्छ गोफर स्टप लस। ठ्याक्कै 472 राख्नु होला, 472 बिलो स्टप लस। यसको बुलिस अर्डर ब्लकको जोन भनेको 430, 430मा एउटा राम्रो अर्डर ब्लकको जोन हो। र यसरी घट्दै गर्दाखेरि तपाईँ अहिले सेम प्राइसमा बाईको लागि चाहिँ कोही नयाँ साथीले लगानी गर्दा हुनुहुन्छ भने यो एरियामा चाहिँ बाईको लागि नजानु होला। तपाईँको स्टप लसको पोइन्ट घट्दै गर्दाखेरि यो लोभन्दा बिलो आउँछ भने त्यो भनेको 470, 470 बिलो आउँछ भने go for stop loss. Target त तपाईँले फर्स्ट टार्गेट कम्तीमा पनि 538को राख्न सक्नुहुन्छ। सेकेन्ड टार्गेट भनेको लगभग 640सम्मको टार्गेट सेट गर्न सकिने कम्पनी चाहिँ हो। तर अहिले चाहिँ अप्पर लोवरमा त्यति धेरै राम्रो मोमेन्टम भने छैन, उच्च किसिमको बढोत्तरी हामीले देख्न पाएका छैनौँ। यो एरियामा जसरी बढेको थियो होइन, धागावाला क्यान्डल देखिसके पछाडि केही न केही सेलरहरू छन् भन्ने चाहिँ हामीले बुझ्थ्यौँ होइन। र माथिल्लो जोनमा गएर केही सेलिङ प्रेसर त भएको छ, त्यस पछाडि चाहिँ लोवर हाई बनिसकेको छ र यो लोलाई ब्रेक नगरेसम्म लोवर लो बन्दैन। त्यसैले गर्दाखेरि चाहिँ यो निक लाइनलाई ब्रेक हुन दिनुहोस्। त्यो ब्रेक हुन्छ भने स्टप लस गर्नुहोस्, त्योभन्दा माथि वेट नै गर्नु होला। क्रिस्ट अनि माइक्रो इन्सुरेन्सहरूमा एउटा बढोत्तरी चाहिँ हामीले छिटै देख्छौँ कि भनेर चाहिँ मैले तपाईँहरूलाई भन्न सक्ने अवस्था चाहिँ हो। तर यसरी धेरै घटिसकेको छ होइन। यो 0.23 पनि कुनै एरियामा ब्रेक गरेको छैन होइन।
होइन। अब त हामीहरूले माथिबाट तलसम्म तान्नुपर्ने हुन्छ यो एरियासम्म। त्यो भनेको यो 1470 भन्दा तल छन्जेल चाहिँ यो नन ट्रेडिङ जोन नै हामीले मानिरहेका छौँ र यसरी खसिरहेको स्टक झर्दै गरेको चक्कु चाहिँ समात्नु जस्तो हानिकारक अरू केही पनि हुँदैन। एउटा कुनै कन्फर्मेसन दिइसकेको छैन, फ्रेस बाई भनिन। अब तपाईँसँग आइपिओ होल्डिङ हो भने त बेची पनि सक्नुभयो होला, होल्डिङ गरेको पनि हुन सक्नुहुन्छ। तथापि होल्ड गर्नुभएको छ भने एउटा राम्रो स्विङ चाहिँ हामीहरूले यो कम्पनीमा देख्न पाउने अवस्था चाहिँ हो। तर फ्रेस बाई चाहिँ यो एरियामा चाहिँ भनिन। र यदि फ्रेस बाई गर्ने हो यो कम्पनीमा भने चाहिँ तपाईँले कम्तीमा पनि 0.6 को एरिया भनेको लगभग लगभग 1100 को आसपास 0.61 को एरिया हुन आउँछ। त्यो भनेको बुलिस अर्डर ब्लकको जोन मान्न सकिन्छ है त। क्रिस्टमा सिएलआई हिजो हेरे जस्तो लाग्छ मलाई। सिएलआई अहिले नन ट्रेडिङ जोनमा मैले देखिरहेको छु र यसको बुलिस अर्डर ब्लकको जोन भनेको 430, त्योभन्दा माथि बाई भनिन। यदि छ भने तपाईँको कम्पनी अहिले छ न त तपाईँले स्टप लस हिट गरिसकेको माथि नै हो। यो एरियामा बाई गर्न कुनै पनि बाई सिग्नल प्राप्त भएको छैन। सर्ट टर्ममा हेर्नुहुन्छ 470 below go for stop loss. मार्केटले राम्रो यात्रा तय गर्यो भने बढेर जान्छ, तर पनि अहिले त्यो प्रोभाबिलिटी अहिले खुम्चेर गएको छ। पिआरआइएनलाई हेरौँ। पिआरआइएनमा त धेरै ठुलो सेलिङ प्रेसर है। यो एरियामा बुक क्लोज भइसके पछाडि अर्को दिन एक दिन त तानेर लिएर गयो 909सम्म होइन, त्यस पछाडि सस्टेन हुन सकेन, तलतिर नै ब्रेकडाउन गरेको छ। पुलब्याक टेक्निकल्ली राम्रो होइन, यो एरियामा चाहिँ एउटा सेलिङ प्रेसर राम्रैसँग देखियो र अहिले अझैसम्म चाहिँ बाई सिग्नल प्राप्त भइसकेको छैन। र तपाईँले यसको लागि एकदमै बुलिस अर्डर ब्लकको जोन खोज्नुहुन्छ भने 660 यसको लागि चाहिँ अर्डर ब्लकको जोन हो। 660मा बाई गरेर स्टप लस 620को आसपास राख्न सकिन्छ। तर अहिलेको प्राइसमा भने बाई मैले भनिनँ, किनकि एकपटक यो एरियामा बाई गरेको हुनुहुन्थ्यो भने यो एरियामा हामीले हेर्थ्यौँ, तर यो एरियामा बाई सिग्नल भने दिएको थिएन। यदि बाई गरेको हुनुहुन्थ्यो सपोर्ट देखेर भने स्टप लस हिट भइसकेको अवस्था हो। त्यो भनेको 819 बिलो स्टप लस भइसक्यो। र अब एकदम सर्ट टर्ममा तपाईँले बाईको लागि जान खोज्नु भएको हो भने चाहिँ यो एरिया ल भोलि 734.35तिर अथवा पर्सिको कारोबार दिनमा 434.35तिर आउँछ भने एक लेभलमा चाहिँ तपाईँले बाईको लागि चाहिँ हेर्न सक्नुहुन्छ। स्टप लस नजिकै राखेर यो एरियामा धेरै ठुलो स्टप लस हुँदैन, 725 बिलो स्टप लस राख्न सकिन्छ। 725 बिलो हामीले स्टप लस राख्नु पनि पर्छ होइन। र त्योभन्दा माथि तपाईँ बाईको लागि जाने हो भने 725को आसपासलाई स्टप लस राखेर आफ्नो पोजिसन सेट गर्न सक्नुभयो है त। योभन्दा अझै बेटर कम्पनीहरू पनि छन् छनलाई। यसको क्याप कति हो? 70 लाख कित्ता हो, त्यति धेरै ठुलो कम्पनी पनि होइन। अब त के अरे माइक्रो इन्सुरेन्सहरू पनि आउने बेला भइसक्यो होइन यो आसपासमा। त्यसैले गर्दाखेरि चाहिँ यो कम्पनीमा सेम प्राइसमा त म बाई भन्दिनँ, भोलि घट्दै गर्दाखेरि तल्लो प्राइसमा बाई गर्नुहुन्छ भने 728को आसपास 25को आसपास राख्नु होला, 725 बिलो स्टप लस है त। शिवम भन्नुभएको थियो, शिवमलाई हेर्दैछु मैले। शिवम अहिलेको जोनमा बाई भनिनँ, शिवम खस्न दिनुहोस्, 574को आसपास गोफर बाई, सेम प्राइसमा बाई भनिनँ। यो एरियातिर आउँछ भने तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ, तर सेम प्राइसमा त मैले बाई भन्दै भनिनँ है त। शिवममा बेस्ट फाइनेन्स मैले हेरिराखेको हो बेस्ट फाइनेन्सलाई, तर मसँग चाहिँ छैन। बेस्ट फाइनेन्स भोलि घट्दै आउँछ भने 478 को आसपास गोफर बाई, 478मा बाई गर्नु होला। स्टप लसको पोइन्ट मैले भनि नै हालेँ तपाईँलाई, लगभग लगभग 452 बिलो स्टप लस राखेर 478को आसपास गोफर बाई बेस्ट फाइनेन्स।
यो एरियामा सपोर्ट लिएर फर्केको थियो, यो हाईलाई पनि ब्रेक गरेर अहिले घटेर चाहिँ यो एरियामा आएर सस्टेन भएको छ र अहिले केही बन्ने प्रयास गरे पनि असफल भए पनि फेरि रिटेस्टको लागि यो आसपासमा आउँछ भने यो सपोर्ट लिने प्रोभाबिलिटी एकदमै हाई हुन्छ। बेस्ट फाइनेन्स भोलि घट्दै गर्दाखेरि तपाईँले सकेसम्म सस्तो प्राइसमा बाईको लागि चाहिँ जान सक्नुहुन्छ। तपाईँले 5 पोइन्ट लगभग 5.5% बिलो स्टप लस, 56% रिवार्ड है त बेस्ट फाइनेन्समा। जिआइएलबी भिडियो लामो भयो क्यारे, कुन भन्नुभयो? जिआइएलबी कुन कम्पनी हो? जिआइएलबी ग्लोबल आइएमई लघुवित्त एक पटक, दुई पटक, तीन पटक, चार पटक रेसिस्टेन्ट लिएको छ। सपोर्ट लगभग अहिले माथि माथि सरिराखेको छ, तर पनि तपाईँले सेम प्राइसमा मैले बाई भनिनँ कि त यो रेसिस्टेन्ट ब्रेक हुन दिनुहोस् होइन, लगभग यो आसपास चाहिँ ब्रेक हुनैपर्छ होइन। यस्तो ब्रेक नभएसम्म चाहिँ तपाईँलाई यो एरियामा बाईको लागि जानुहोस् भनिनँ। कम्तीमा पनि आफूले बाई कल लिइसके पछाडि, बाइङ पोजिसन लिइसके पछाडि कम्तीमा पनि लगभग एउटा राम्रै अर्निङ हुने गरेर चाहिँ गर्नुपर्छ है त। यो आसपासमा सपोर्ट लाइन पनि यो ट्रेन्ड लाइन पनि खासै रेस्पेक्ट गरे जस्तो लागेन मलाई, बाई भनिनँ है त। ग्लोबल आइएमई के अरे ग्लोबल लघुवित्तमा। एएलबिएसएल तपाईसँग छ भने 966 बिलो स्टप लस गर्न तयार रहनु होला। किन? किनकि यो एरिया ब्रेक गरिसके पछाडि यो एरियामा रिटेस्ट छ, यो एरिया ब्रेक गर्छ भने फेरि लोवर लो लोवर हाईको श्रृङ्खला चाहिँ जारी रहनेवाला हुनसक्छ। यो एरियाभन्दा माथिबाटै फर्किन्छ भने एकदमै राम्रो फ्रेस बाई 1027लाई ब्रेक गर्छ भने फ्रेस बाईको लागि जान सक्नुहुन्छ। सेम प्राइसमा फ्रेस बाई भनिनँ, स्टप लस 966 मैले त्यति नै भने है त। हुन्छ, आजको भिडियो लामो भयो क्यारे, म आजको भिडियो यति नै गरौँ।